अहिले चाहिँ हाम्रो टोली झन्डा हेर्नलाई जाँदैछौँ।
I keep a photograph in which we were in love, caught in your eyes, waiting for the sunrise. I barely even knew who you were. What did you do? I didn't care, 'cause you were perfect, I swear. But somebody
हाम्रो डेस्टिनेसन चाहिँ आजको यहाँसम्म रहेको छ। यो चाहिँ माङसेबुङ गाउँपालिका वार्ड नम्बर 4 मा रहेको छ। यहाँ चाहिँ हेर्दा हेर्दै हामी चाहिँ चौतारीमा बाल्यकालको याद दिलाउने
I keep a photograph in which we were in love, caught in your eyes, waiting for the sunrise.
बच्चाहरूको खेलाउना साथसाथै के भन्ने यसलाई भाँडाकुटी खेलेको भेटाइएछ। यहाँ चाहिँ भुवन सर पर्फ्युम लाउँदै हुनुहुन्छ। Roshan सरको चाहिँ आँप व्यापार अरे।
I barely even knew who you were.
टिका सर चाहिँ थकाइ मार्न आँट्नु भएको छ।
What did you do? I didn't care, 'cause you were perfect, I swear.
बहिनीहरू चाहिँ यहाँ भाँडाकुटी खेल्दै गरेको अवस्था।
But somebody told me that it's over. I know it's true. You made me happy for a while.
तिम्रो नाम के हो? के हो? लाठी हो?
I remember fleeting times when we slept on top of cars.
लाठी हो? लौ टाढेर त। दुईजना ल नमस्ते।
Now I don't know you, you don't know me too.
खोइ नमस्ते के हो नाम भन त?
I remember fleeting times when we watched the sparks so far.
Rai के Rai? Rai तिम्रो चाहिँ
Now I don't know you, you don't know me too.
चाउचाउ बोक्नेको नाम चाहिँ के हो? एकछिनको थकाइपछि अब चाहिँ हामी उकालो लाग्दैछौँ।
I keep a photograph in which we were in love, caught in your eyes, waiting for the sunrise. I barely even knew who you were. What did you do? I didn't care, 'cause you were perfect, I swear. But somebody told me that it's over. I know it's true. You made me happy for a while. I remember fleeting times when we slept on top of cars. Now I don't know you, you don't know me too.
Finally हामी चाहिँ अब यो झन्डा गाडेको ठाउँमा पुगेको।
I remember fleeting times when we watched the sparks of fire.
टिका सरले चाहिँ झन्डा हेर्दै हुनुहुन्छ। यहाँ झन्डा, यहाँबाट चाहिँ रमाइलो भ्यूहरू देख्न सकिने रहेछ। यता चाहिँ यो चाहिँ नाङ्गे साइड पर्दो रहेछ। यो डाँडा चाहिँ नाङ्गे। पेलीमारी चाहिँ बादल लागेको कारणले त्यति मजाले देख्न नसकिने रहेछ गाइस।
हजुर नमस्ते।
केही भनिदिनुहुन्छ कि?
मेरो नाम भुवन थुलुङ राई हो।
हामी अहिले माङसेबुङ गाउँपालिका चुलाचुली माङसेबुङ गाउँपालिका वार्ड नम्बर 4 मा हामी आइसकेका छौँ र यो चाहिँ एउटा चुरे पर्वत, यसलाई पनि एउटा चुरे क्षेत्रको यो हामी माथि सबैभन्दा अग्लो डाँडामा हामी आएका छौँ र यहाँदेखि चाहिँ हामी विभिन्न दृश्यहरू देख्न सकिन्छ। यहाँदेखि पर
दमक नगरपालिका
दमक नगरपालिकाभित्र पर्ने उहाँ पर दुम्से होइन शरणार्थी शिविर, अनि त्यसपछि तल तल हाम्रो चुलाचुली गाउँपालिका
दुम्से, दमक 3 दुम्से त हो। त्यसरी कम्मल गाउँपालिका
चुलाचुली 1 देखि 5 नम्बरसम्म हामी यहाँदेखि देख्न सकिन्छ।
अनि
माथि मिक्लाजुङ गाउँपालिका अनि चुलाचुली गाउँपालिका भइहाल्यो, माङसेबुङ गाउँपालिका, दमक नगरपालिकाले देख्न सकिन्छ। त्यसपछि अझै पर गएर हामी उर्लाबारीलाई पनि अलिअलि निहाल्न सकिन्छ, उर्लाबारी मधुमल्ला।
मिक्लाजुङमै पर्छ, मधुमल्ला देखिन्छ, मधुमल्ला
त्यसपछि अलिकति माथि तोरीबारीहरू देख्न सकिन्छ र त्यहाँदेखि पनि अझै पर यो टाढी।
टाढी।
अब चाहिँ हामी फाइनल्ली यो ठाउँ छोडेर जाँदैछौँ। रोशन मामालाई चाहिँ सिँगार पटारको कार्यक्रम हुँदैछ। घुम्टो पनि ओढाइदिँदै हुनुहुन्छ। घुम्टो।